तपाईँको ल है। ल।
आगो आइसक्यो। किन ढिलो भयो क्या हो?
ओहो झ्याउ हो कि हल्लिनु भयो कि क्या नि केटा?
अब बल्ल त्यहाँको
मरेन। ए साइड लाग्छ क्या? अब हरिसकेर नै आउँछ क्या?
कुनै भेटाउन त्यो।
बल्ल देखियो त्यो मौरी।
तपाईँको त
तल गाई राखेकोबाट आउन एक घन्टा लाग्छ उकालो। अर्को यहाँ माथि आएर आउनुपर्छ वरै खोरिया गाउँबाटै।
हेर्न सक्नुहुन्छ हजुरले।
यसलाई मौरीले असर गर्छ।
त्यहाँ रहेन रहेछ कुनै पनि चन्देवी चनकुमारी कुनै पनि भेटिएन भनेदेखि नयाँ गर्न मिल्यो के। 59 सालदेखि यताको छ, त्यहाँ नहुन पनि सक्छ किनकि माओवादीले जलाइदिएको हो।
ल अब सिधा जान्छ।
हात काट्ने भनेको त्यही त होला नि, डबल जसले म काट्छ उसले हात काट्छ भन्ने उखान छ त।
तल फाल्यो।
छोराहरू हुन्छ खाली
छोक्रा मात्रै रहेछ।
खाली हो।
रस निकाल्ने टाइममा त उहीँ लैदियो हुन्छ क्या।
मौरीहरू आइरहेछ नि यहाँ।
मौरी त अब उहीँ पपेर बस्छ।
हजुर,
पपेर उहीँ बस्छ।
उहीँ बसिसकेको छ त।
नउडेको भए अङ्कल एकछिन अघि त्यो लाँदाखेरि त
धौलागिरी गाउँपालिका वडा नम्बर 2 को यहाँ काटिसकेपछि यहाँको मह चाहिँ फेरि लेकतिर जाँदो रहेछ। केही समयपछि 1-1.5 महिनापछि फेरि लेकतिर गएर काट्नुहुन्छ। यसको साथसाथै प्राकृतिक स्रोतमा चाहिँ अरू भनेको अलिकति ढुङ्गाहरू छ यहाँ चाहिँ, अनि यही भयो वनको आम्दानीहरू यिनै नै हो।
खोरियाको यो मह भिर नै भयो यो।
हजुर।
त्यसपछि बग्राको भिरहरूमा चाहिँ विशेष गरेर यो पाइने गर्छ। अनि गुर्जा, गुर्जाहरूको चाहिँ भन्छ यो धौलागिरी गाउँपालिकाको विशेष गरेर यो चाहिँ यी ठाउँहरूमा चाहिँ उपलब्ध हुन्छ यो, होइन।
हजुर,
र यहाँको चाहिँ यो चाहिँ आम्दानीको स्रोत पनि बनेको छ यहाँको। विशेष गरेर यो चाहिँ यो यहाँको मान्छेहरूको जीविकोपार्जन पनि चलिरहेको छ, यसले आम्दानीको स्रोत बनेको छ। यसको चाहिँ अब छुटपुर्जी चाहिँ वन कार्यालयले ल्याउने गर्छ। हामीले अहिलेसम्म यसलाई चाहिँ करको दायरामा चाहिँ ल्याएको छैनौँ पालिका स्तरबाट। उही आफ्नै गाउँमा चाहिँ आफ्नै स्थानीय गाउँहरूले ल्याउने गरिन्छ उहाँलाई कर। आजको पनि यो भिरमा काट्दै गरेका छौँ। यो काट्दै गरेको पनि स्थानीय तहले यो कार्य बाबत 10,000 रुपियाँ ल्याउने गरेका छौँ उहाँहरूले चाहिँ। र उहाँहरूले चाहिँ लिगलको रूपमा चाहिँ वन कार्यालयबाट छुटपुर्जी लिएर यसलाई चाहिँ विभिन्न देशहरूमा यसलाई औषधिको रूपमा चाहिँ प्रयोग गर्ने गरिन्छ। विशेष गरेर विदेश जाने मान्छेहरूले, विशेष गरेर यो विदेशहरू पनि चाइना, त्यसपछि आएर कोरियाहरूमा विशेष जाने यहाँबाट चाहिँ जाने हुने छ। र यहाँ पनि स्थानीय तहमा पनि यसलाई चाहिँ औषधि रूपमा चाहिँ प्रयोग गर्ने गरिन्छ। यसलाई चाहिँ चलिआएको छ अहिलेसम्म परापूर्वकाल जीविकामा चलिआएको छ। अहिले दोरीहरू चाहिँ हिजोको चाहिँ अब चुयाको दोरीहरूबाट बनी गरिन्थ्यो, अहिले चाहिँ थोरै चाहिँ अब अलिक बलियो खालको आधुनिक डोरीबाट सेफ्टीको हिसाबले हिजोभन्दा अलिक फरक ढङ्गले चाहिँ गरिरहेको छ। तर चाहिँ उहाँहरूको चाहिँ हिजोको परापूर्वको लागि चलिआएको त्यही नै काम गरिरहनु भएको छ अहिले पनि। त्यस्तो चाहिँ उसले चाहिँ तोक्ने हिसाबले अलिकति सुरक्षा चाहिँ हिसाबले जाली चाहिँ होला चाहिँ पहिला हिजोभन्दा, हिजो त अब त्यो केही पनि सुरक्षा बिना नै त्यहाँ गइरहन्थ्यो, अलि हल्का चाहिँ हिजोको भन्दा अलिक सुरक्षित चाहिँ ढङ्गले चाहिँ अहिले चाहिँ निकाल्ने गरिएको छ। चाहिँ पर्यटन पर्व भन्नु सकिने पनि सक्छ, किन भन्दा यो धौलागिरी गाउँपालिकादेखि लगभग 1 घन्टा हिँड्यो भने यो मह काट्ने ठाउँमा आइपुगिन्छ। त्यसले गर्दा पनि यो पर्यटन प्रवर्धनको लागि पनि यसलाई चाहिँ विशेष चाहिँ पहल गरेको छ र हामी आज पनि सबै सिङ्गो गाउँपालिकाको टिम आएर यसलाई चाहिँ अब यो पर्यटनको हिसाबले हजुरलाई पनि निम्ता गरेर आज चाहिँ यो।
के भने अब यो हामीले रसी गाँसिन्छ पराङ पराङ भएर पराङ अठार छ दिन्छ। अब यसरी अब काटिन्छ, त्यसपछि फेरि यो यी बाटो गइन्छ, यो रस्ता पुगेन भने अब यो रस्ता झुन्डिने खण्डजीबाट जाने भने हो, तल पराङ पुग्यो भने बल्ल अब त्यो अगालोमा टेक्दै जाने हो। अस्ति हामीले 100 हात जति गाँसेर गएको यो रसीबाट डोरीबाट मात्र पराङ नपुगेर अनि काने कोही हात बसिन्छ, खण्डजीले खेलाउने, कोही अब यहाँ सेफ्टी हुन्छ। यहाँ पनि अब सबै ओ नजाऊ त्यहाँ लोटिन्छ, डर हुन्छ अप्ठ्यारोमा। त्यही भएर अब सबै हामी सबै मिलेर राम्रोसँग काट्नु पर्छ।
तर विशेष गरेर यहाँ चाहिँ यो पहिलादेखि नै पुर्खादेखि नै यहाँ मह आउने भएको कारणले गर्दा यसलाई चाहिँ महखला भन्ने चाहिँ एउटा चाहिँ नाम पनि छ होइन। त्यसले गर्दाखेरि यो ठाउँ मात्रै नभइकन अन्य ठाउँ पनि यस्तो महहरू चाहिँ आइरहेको छ।
यो भिरको नाम
तपाईँले देख्नु भने पराङ चाहिँ तानेर होइन, तपाईँ त्यो तल आएर डोरी चाहिँ झुन्ड्याएर त्यसरी नै अब निकाल्ने गर्छ।
हजुर
त कतिपय चाहिँ मान्छेहरू माथिबाट चाहिँ जुन तान्ने गर्ने चाहिँ होइन, त्यहाँ माथि समूह धेरै छ, कसैले चाहिँ त्यहाँ छान्ने काम गर्छ होइन, कसैले त्यहाँ चाहिँ डोरीले तान्ने काम गर्छ, कसैले त्यो चाहिँ
हजुर।
अहिले यो झा
सक्रिय भएको व्यक्ति भनेको मतीप्रसाद पाइजा नै हुनुहुन्छ। उहाँ चाहिँ एउटा प्राङ्गण रूपमा नै उहाँले चाहिँ काम गरिरहेको छ मतीप्रसाद पाइजा।
नाम के भन्नु? हजुर, कति वर्ष भयो उहाँले काम गर्नु?
उहाँले काम गरेर लगभग चाहिँ धेरै वर्ष नै भयो, उहाँले चाहिँ यति वर्ष काम
सानो नि हेर्न।
30 वर्ष।
भयो, 25-30 वर्ष नै भयो होला।
ल धन्यवाद। ल।
मटर भिरमा कहिले 2 घर कहिले 3 घर आउँछ, अहिले 3 घर आउँछ, कहिले 1 घर आउँछ। त्यो माथि पहिला फर्स्ट सुटीमा कहानीमा सधैँ आउँछ, यताको कहिले आउँछ कहिले आउँदैन। अनि कासकामतिर आउँछ, अनि हाम्रो चिरुक भन्नेतिर आउँछ, पारी यो ढुरी उताउति पर्छ, त्यहाँ धेरै आउँछ, त्यहाँ यहाँ अनि 1-2 घर 1-2 घर आउँछ। तर यो चाहिँ म अब पहिला सस्तो थियो, अहिले चाहिँ 2500 रुपियाँ लिटर पर्छ। 20 बिक्री हुन्छ पर्छ भने 20 अब 2000मा बिक्री हुन्थ्यो, अहिले चाहिँ 2500 हुन्छ। अस्ति म यहाँ उता पोखरातिर पनि गएँ, म पोखरातिर पनि बोलाउनु भएर गइयो, सकेर मलाई बोलाउनु भएको थियो। त्यहाँदेखि फेरि मैले सबै सबै खानाको बाहिर निकालिदिएँ।
हजुरले म
20, 30, 35 वर्षै भयो होला। पहिले अब यहीँले निकाल्थ्यो, त्यसपछि अप्ठ्यारो उता चिरुकतिर ढुरीपुरी छ नि सर्क्यो कराउने, त्योभन्दा उताउति खाने अप्ठ्यारोमा नि अब यतातिर निकालिदिन्छ।
कति लिटर
वर्षमा त कहिले हुन्छ, कहिले कहिले 200-300 लिटर नै निक्लिन्छ। अहिले चाहिँ हामीले यता यो कारे जेठो हामी गएको ए होइन, थाइबाङतिर चाहिँ 350 जति निकाल्यो।
एकै ठाउँमा?
हजुर, एक दुई ठाउँमा दुईवटा भिरमा किन्ने हो। उहाँको समुदाय वनसित अब उहाँको अध्यक्षहरूसँग सल्लाह गरेर एउटामा 16,000 तिर्यो, एउटामा 12,000 तिर्यो। अनि त्यो 12,000 तिरेर अब 12 एउटामा 16 घाट थियो, एउटामा चाहिँ 24 घाट थियो। मैले त अब वर्ष भन्नाले अब लगभग अब 30-35 वर्षदेखिबाट सुरु गरेको, अहिले चाहिँ अब 60 वर्ष पुग्छ। यो त ठ्याक्कै सार मिल्ने भने त 6जना 7जना भने पनि प्रशस्तै भारी बोक्ने हुने सस्तै हुन्छ भने यो त हाम्रो यो 10,000 तिरिन्छ। यो ल जानु कहिले हुन्छ सर, कहिले हुन्न, कहिले पक्लक्क ढिट्टै पनि हुन्छ, त्यो दुःख मात्र पाइन्छ, टोक्छ मात्र। सिजन अनुसार अहिले चाहिँ सिजन भएर अहिले निकाल्ने छ, तर कहिले चाहिँ कहिले रिट्टै बिक्री त यहीँबाट काठमाडौँतिर पनि माग हुन्छ। फेरि अब राम्रो नराम्रो हुन्छ, मैले फेरि राम्रो कुटहरू सबै क्लियर पारेर फाल्छु, अनि प्योर बनाइन्छ, पानी सानी पर्नु पनि दिन्न, राम्रो बनाउँछु।
यसको विशेषता
तागत भिटामिन पनि हुन्छ, सुगरलाई पनि ठिक गर्छ, अनि रोगहरू फाल्छ। यो कुटहरू सबै खायो भने राम्रो हुन्छ। जोखिम अब भन्ने भने त यहाँ सेयर नगर्ने भने सर अब भर्खरै लोट्न पनि सकिन्छ होइन, घर त अब मिठो हुन पनि सकिन्छ। र चाहिँ यहाँ सेफ हुने, कन्डजोरी बनाउने, सेफ्टी हुने, अनि यहाँ अब अलिक होसियार हुने, अनि यहाँ माथिकोलाई पनि जसो अब फितासिता यस्तो जे रसीहरू बाँधेर ख्याल गरेर अब चलाउनुहोस्, रसी खेलाउनुहोस् भन्ने कुराहरू जानकारी गराइन्छ। यहाँको सरलाई अलिअलि आउनुहोस् न,
ए एकछिन यहाँ एकछिन बस्यो, यहाँ खिच्यो भने त
निकालेपछि गर्नु होला है।
के गरे हुन्छ।
भन्ने भने जतासुकै घुमिसकेको छु। यहाँ पोखरातिर गएर निकालेँ भुजुङ खोलाको।
हजुर।
भुजुङ खोलाको त्यो मह निकालेको हेर्ने भने मेरो फोटोमा पनि छ कि थियो, अनि मैले सब निकालिदिएँ। फेरि कार्तिकतिर म कहिले 4-5टा भिरमा पनि पुग्छु सर। अब कहिले अब एउटा भित्रमा हुन्छ, कहिले कहिले 4-5टा। अब अहिले चाहिँ म कति पश्चिमी गइन्छ, कहिले कहिले अब यहाँ अहिले चाहिँ थाइबाङतिरको, थाइबाङ र तुषारपानी दुई जग्गा, अनि यो 3 जग्गा।
त्यो रसी सबै म्याद्याएको नत्र उफ्रिन्थ्यो नि त।
हजुर ल, म चाख्नु पर्यो सर, चाख्नु भयो म हो।
ड्रोन उडाएको थाहा पाउनुभयो?
ए त्यो त लगिसकेको बच्चा बच्चा थियो त।
अरिङ साइड लाग्यो हो, अरिङले त्यही बुर्र आउँछ।
यहाँ तल हो क्या?
ओ आयो
आयो आयो आयो आयो आयो आयो।
ल
है तपाईँ जो जो आउँदैन तिनीहरूको घट्छ अब इन्कम। पाखाइदिएला म। ओहो, त्यो म एक
यो कुटभर छुट्याउनुहोस् है, कुट छुट्याउने।
त्यही भएर अहिले मलाई फोन गरेको थियो, त्यही भएर। हजुर, चिनी गुलियो बढी है। थियो सर, त्यो चाका ठुलो समातेको।
पहिलोचोटि भएर आएको।
त्यो महमा मात्र निचाऱ्यो भने भयो प्योर।